काङ्ग्रेसको झन्डा राख्ने कि नराख्ने भन्नेमा छलफल भयो। अनि हामीले भन्यौँ यो संयुक्त जनआन्दोलन हो, काङ्ग्रेसको झन्डा राख्छन् भने राख्न दिनुपर्छ भन्ने हाम्रो भनाइ भयो। कम्युनिस्टहरू भए पनि उहाँहरूको भनाइ के भयो भने यो झन्डा सन्डा राख्न पाइँदैन, हुँदैन भन्ने भयो। त्यसैमा वाद विवाद हुँदाखेरि सायद उहाँहरूले हामीलाई निकाल्नुभयो। अब हामीलाई पनि यो कम्युनिस्ट भनेको धेरै गतिलो होइन भन्ने लागिरहेको, त्यसै छोडियो। कुनै साहित्य धेरै पढेर होइन, कुनै दर्शन धेरै जानेर होइन, अब एउटा टिनेजरले हुने कस्तो हुन्छ भने राजनीतिक सेन्टिमेन्टमा गरिएको निर्णय जस्तो लाग्छ काङ्ग्रेस हुने निर्णय चाहिँ। त्यो सरकार हो, सरकारका केही तजबिजी अधिकार होलान्, तर गर्नु के पर्थ्यो भने स्थानीय तहले जुन निष्पक्षता देखाउनु पर्थ्यो, चुनावमा भोट दिए या नदिए बापत या कुनै दलको भए या नभए बापत त्यहाँ चाहिँ दलीय आँखाले हेर्नु हुँदैन थियो स्थानीय तहले, स्थानीय सरकारले। आज त्यहाँ चाहिँ नियुक्ति गर्नेदेखि योजना सञ्चालन गर्नेसम्म त्यो नागरिकको पहुँचमा भन्दा पनि पार्टीको पहुँचमा उपभोक्ता समिति बनाउने, पार्टीका कार्यकर्तालाई जागिर र सुविधा दिने, यो कामले आज त्यो स्थानीय तह पनि बदनाम हुने दिशातिर अगाडि बढेको छ। म काङ्ग्रेस पार्टीमा छु, काङ्ग्रेस पार्टीकै केन्द्रीय सभापतिको पनि प्रधानमन्त्रीसँग मिलेर काम गरिरहेछन् भन्ने टिप्पणी पार्टीभित्र पार्टी बाहिर उठिरहेको छ। जुन जुन मुद्दाहरू प्रतिपक्षले उठाउनु पर्थ्यो त्यो उठाउन सकेनौँ। नसक्नुको पछाडिको कारण के भने त्यो 20 वर्षको जुन हाम्रो अभ्यास छ त्यो अभ्यासको कहीँ न कहीँ आज पनि लेनदेनको राजनीति चलिरहेको छ पार्टीभित्र पार्टी बाहिर, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने तपाईँले भनेको सत्य कुरा हो कि दलहरूको जुन लेनदेनको राजनीतिबाट यो 20 वर्षमा आए त्यो संस्कृति त तल्लो तहसम्म गयो र त्यो जाँदाखेरि आज तलका हारेका साथीहरू या जितेका साथी, जितेकाले सत्ता चलाइरहेछ, हारेको साथी पनि त्यहीँ छ नि त, तर उसले पनि त्यहाँ कहीँ न कहीँ लेनदेन गर्न खोजिरहेको छ, नेगोसिएसन गर्न खोजिरहेको छ, पिपुललाई जगाउन खोजिरहेको छैन, आन्दोलन मार्फत माझ्न खोजिरहेको छैन, अब पिपुलसँग मिलेर त्यसको प्रतिरोध गर्न खोजिरहेको छैन। मान्छे यसमा विचारधारामा मान्छे गएन, व्यक्तिगत लेनदेनमा गयो, सत्ताको लेनदेनमा गयो। म अब धेरै बुढो भइसकेँ, म कहिले प्रधानमन्त्री हुने, एकचोटि हुने कि दुईचोटि हुने, दुईचोटि हुने कि चारचोटि हुने, आजको राजनीति यसले गाँजिएको छ। यसको मुक्तिको आन्दोलन चलाउनुपर्छ र यो विचारधारात्मक आन्दोलन अन्तर्पार्टीभित्र हुनुपर्छ। हाम्रो कमजोरी छ। म नै झन्डै 50 वर्षको हुन लागिसकेँ, 50 वर्ष हुँदा पनि म आफूलाई यौवन देख्छु, तन्देरी मात्रै भन्छु, युवक भन्छु, म युवक होइन, म बुढो पुस्ता हो। किनभने बीपी कोइराला त 47मा प्रधानमन्त्री भइसक्नु भएन। अब मेरो सन्दर्भमा, मेरो भूमिकाका सन्दर्भमा के हुन्छ भने अब स्वाभाविक एउटा पार्टीको म नेता हुँ, दुईचोटि एमपी हारेको, अब स्थानीय साथीहरू आउनुहुन्छ, दलका साथीहरू आउनुपर्छ। देउता र नेता के हो भने सधैँ गाली खाने चिज हो, तर दुःख पर्दा सधैँ जाने ठाउँ हो। त्यही कारण त्यहाँको साथीहरू आउनुभयो, मैले जे सक्ने मद्दत होइन मैले न्यायका लागि गरेँ, त्यो ठाउँलाई मात्रै गरिनँ नि मैले। तपाईँले चाहिँ मौरेगढीको लागि मात्रै भन्नुभयो, हामीले त खोटाङ बजारका लागि पनि गरेँ। यसमा मेरो निजी कुरा केही पनि छैन। जुन संरचना अहिले रावाबेसी बनो त्यसमा सबै मान्छे खुसी छन्, इभन तपाईँ पनि खुसी हुनुहोला। अहिले त्यहाँ हेऱ्यौँ भने हाम्रोमा हिँड्दाखेरि एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि 2-2.5 घन्टाभन्दा कोही बढी कुनै नागरिकले आफ्नो सेवा लिनलाई 2-2.5 घन्टाभन्दा बढी एकदम दुर्गममा एकदम टाढाको मान्छेले हिँड्छ, नत्र नजिकको मान्छे त हामी 1 घन्टामै हाम्रो सदरमुकाममा हिँडेर पुगेर फेरि आफ्नो सुविधा लिएर फर्कन्छौँ भने त्यो काम त न्यायका निम्ति गरिएको काम हो। रमेशजी एउटा राष्ट्रिय व्यक्तित्व भएको मान्छे हो, म उहाँको बारेमा धेरै टिप्पणी गर्दिनँ, एउटा सुल्झिएकै लिडरसिप हो। अब के हुन्छ भने उहाँको व्यक्तित्वलाई पनि के सुहाउँदैन भने त्यहाँ स्रोत छ, त्यहाँ ठुलो आयोजना पो अब म पुगिहालौँ भनेर गिद्दी आँखा लगाउनु भन्दा पनि अब त्यो आयोजनालाई सफल गर्ने दुइटै सरकार समितिको कर्तव्य हो। म समन्वय गर्नेमा रहन्छु। मलाई चाहिँ त्यो आयोजना बन्नुपर्छ। आयोजनामा विदेशी दाताहरूको पनि यो त आकर्षक आयोजना हो, त्यसले हाम्रो खोटाङ जिल्लाको मात्रै होइन, हामीलाई त प्रत्यक्षै लाभ हुन्छ। म पनि एउटा लाभान्वित हुने परिवारभित्रको छु, भएन खोटाङ जिल्लाको त्यो गौरवको आयोजना हो, नेतृत्वले त्यसमा काम पनि गरिरहेको छ। हुनाले मैले कुनै गल्ती गरेँ भने, नचाहिँदो काम गरेँ भने, चाहे त्यो विकास निर्माणका सन्दर्भमा होस्, चाहे नागरिक आन्दोलनका सन्दर्भमा होस्, चाहे प्रजातन्त्रका मूलभूत सिद्धान्त र व्यवहारहरूमा हामीले अप्ठ्यारो पर्ने किसिमको मबाट कुनै गल्ती भयो भने नागरिकले मबाट के गरून् भने आलोचना गरून्, मलाई चाहिँ नि त्यसबारे टिका टिप्पणी गरून्। म नागरिकको तुलोमा, न्यायको तुलोमा जहिले पनि जोखिन तयार भएको मान्छे हुँ।
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। खोटाङ जिल्लामा जन्मिएर जिल्लाभन्दा बाहिर रहनुभएका त्यस्ता व्यक्तित्वहरू र जिल्लाभित्रै बसेर राजनीति, सामाजिक, आर्थिक यी विभिन्न विषयहरूमा समाजलाई टेवा पुग्ने किसिमका गतिविधि सञ्चालन गर्नुहुने व्यक्तिहरूसँग हामीले बसेर भलाकुसारी गर्छौँ। आजको दिनमा हामीले खोटाङ जिल्ला रावाबेसी गाउँपालिका तत्कालीन खार्पा गाविसमा जन्मनुभएका राजनीतिकर्मी सुभाष पोखरेलसँग कुराकानी गर्न लागिरहेका छौँ। खास गरेर जिल्लाको विकास निर्माणको सन्दर्भ होस् या राजनीतिक बहसको विषय होस्, यी विषयहरूमा खास सुभाष पोखरेलको उल्लेखनीय भूमिका छ। जिल्लाको डेभलपमेन्टको मोडालिटी कस्तो हुनुपर्ने, जो कि नेपालमा लामो समयदेखि एक खालको राजनीतिक बहस चल्यो अथवा एक खालको राजनीतिक चाहिँ समस्याहरूको बिचमा लामो समयको द्वन्द्व र द्वन्द्वले एक खालको चाहिँ लोकतन्त्र अथवा गणतन्त्र स्थापना भयो। त भइसके पछाडि जनताको ठुलो एक किसिमको चाहिँ आशा, अपेक्षा, अभिलाषाहरू थियो। त्यो आशा अपेक्षाहरू चाहिँ कुन हदसम्म पुरा भयो त आजको दिनमा, यो विषयमा जान्नको लागि हामीले राजनीतिकर्मी सुभाष पोखरेलसँग कुराकानी गर्न लागिरहेको छौँ। सुभाष सर, यहाँलाई देशपोस्टमा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँको देशपोस्ट परिवारलाई, विशेष गरी तपाईँहरूले पत्रकारितामा पुर्याएको योगदानप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु।
खार्पा जो जिल्लाको एउटा खोटाङ जिल्लाको एउटा उर्वर भूमि, खार्पाको पोखरेल भनेपछि देशमै चाहिँ एक खालको प्रशासनिक क्षेत्रमा एक खालको तरङ्ग उत्पन्न हुन्थ्यो कुनै बेलामा। राजनीतिभन्दा बढी चाहिँ प्रशासनिक अथवा चाहिँ सरकारी सेवामा बढी पहिचान बनाउनु भएको छ, तर यहाँ राजनीतितिर लाग्नुभयो, यो कसरी भयो? अलिकति पृष्ठभूमितिर जाउँ न।
सायद मलाई के लाग्छ भने मेरो पिताजी चाहिँ सामाजिक अभियन्ता हुनुहुन्थ्यो, राजनीतिक कर्मी पनि हुनुहुन्थ्यो, राजकुमार पोखरेल। उहाँ त्यहाँ चाहिँ स्थानीय स्तरमा लब्ध प्रतिष्ठित मान्छे नै हुनुहुन्थ्यो। अब बिहानै मान्छेहरू भेला हुन्थे, कोही चाहिँ अब पैसा माग्न आउँथे, कोही न्याय माग्न आउँथे। हामी चाहिँ चिया दिने गर्थ्यौँ अनि सुर्ती खानेहरूलाई अगुल्टो ल्याइदिने गर्थ्यौँ। मेरो बाल सुलभ मनोभावनामा कतै त्यो भेला ती बुवाहरूका बैठकहरूको प्रभाव हुनसक्छ। अलिकति मलाई बुवाले काम, घरको कामभन्दा पनि सामाजिक काममा बढी लगाउनुहुन्थ्यो। खेताला पाताला भन्ने, घोडा लिएर गाउँ जानुपर्ने। अनि अब मेरो अलिअलि बोल्ने केही स्वभाव थियो कि कोही सानोमा थाहा छैन, त्यसको प्रभावले होला म चाहिँ घरको काममा भन्दा पनि अब मिटिङ बैठक यस्तोमा चिया दिने, चिया ल्याउने, कुरा सुन्ने, भन्ने यस्तो थियो। त्यो कारणले होला मलाई चाहिँ नि मेरो पारिवारिक पृष्ठभूमिले त्यतातिर तानेको।
भनेको अहिले यहाँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य,
महासमिति छु म। यो नीति अनुसन्धान प्रतिष्ठान भन्ने केन्द्रीय प्रतिष्ठान छ हाम्रो, त्यो अटोनोमी छ। त्यो विमलेन्द्र निधि हाम्रो उपसभापतिको संयोजकत्वमा जो उपसभापति हुन्छ, पहिलो उपसभापति, त्यसको केन्द्रीय प्रतिष्ठानमा छु म।
राजनीतिक
नीति बनाउने, नीति अनुसन्धान प्रशिक्षण, पार्टीले जुन प्रशिक्षण चलाउँछ, नीति बनाउँछ, कार्यक्रम दिन्छ, त्यसको चाहिँ इन्टेलेक्चुअल एउटा प्रतिष्ठान छ पार्टीको, त्यसमा छु म।
यो राजनीतिक पार्टी दलकै कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसमै चाहिँ कसरी यहाँको चाहिँ यो पार्टीमै चाहिँ राजनीति गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो त?
यस्तो मलाई चाहिँ 46 सालभन्दा अगाडि चाहिँ हामी अब कम्युनिस्ट पार्टीमा थियौँ, त्यतिखेर नेकपा मालेमा थिएँ म चाहिँ। यो 46 सालको जनआन्दोलनमा गणेशमानजीको सभा हेरेपछि काङ्ग्रेस पार्टी पनि रहेछ, यहाँका ठुल्ठुला नेता रहेछन् भन्ने चाहिँ काठमाडौँकै बसाइमा भयो। प्रतिबन्धित समय थियो त्यो बेला, पञ्चायतकाल थियो। अनि काठमाडौँका होस्टलहरू र स्कुलहरू बन्द भए आन्दोलनमा। हामी पनि पहाड गयौँ। पहाड जाँदाखेरि चाहिँ अब गाउँमा एउटा चाहिँ डिस्कसन भयो। हामी चाहिँ कम्युनिस्टको बाहुल्य थियो खार्पा, हरि पोखरेल, भोलारी सरहरू भन्ने हुनुहुन्थ्यो, हाम्रो गुरुहरू हुनुहुन्थ्यो भोलारी सर, प्रतिष्ठित शिक्षक हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि। अनि उहाँहरू र हामी एकातिर थियौँ। त्यहाँ काङ्ग्रेसको झन्डा राख्ने कि नराख्ने भन्नेमा छलफल भयो। अनि हामीले भन्यौँ यो संयुक्त जनआन्दोलन हो, काङ्ग्रेसको झन्डा राख्छन् भने राख्न दिनुपर्छ भन्ने हाम्रो भनाइ भयो। कम्युनिस्टहरू भए पनि उहाँहरूको भनाइ के भयो भने यो झन्डा सन्डा राख्न पाइँदैन, हुँदैन भन्ने भयो। त्यसैमा वाद विवाद हुँदाखेरि सायद उहाँहरूले हामीलाई निकाल्नुभयो। अब हामीलाई पनि यो कम्युनिस्ट भनेको धेरै गतिलो होइन भन्ने लागिरहेको, त्यसै छोडियो। एउटा त्यतिखेरको सेन्टिमेन्ट कस्तो थियो भने कि काङ्ग्रेस हुन्थे मान्छे कि कम्युनिस्ट हुन्थे। अब अलिकति त्यसको त्यो विवादको चाहिँ नि भूमि चाहिँ त्यसरी बन्यो। तर मनमा चाहिँ डेमोक्रेट हुनुपर्ने रहेछ भन्ने खालको। म शङ्करदेव कलेजमा पढ्थेँ, त्यहाँ नेवी सङ्घको प्रभाव पनि थियो। तर हामी नेवी सङ्घमा थिएनौँ त्यहाँ पढ्दा। तर कता कता अब नेवी सङ्घका मान्छेहरूसँगको सङ्गत, साथीहरूको सङ्गत, त्यहाँ एडमिसन गर्न पनि मलाई बलबहादुर केसीले मद्दत पुर्याउनु भएको थियो आइकममा। अनि त्यो मद्दतको पनि प्रभाव, यिनै साना साना क्रियाकलापले नै सायद कुनै साहित्य धेरै पढेर होइन, कुनै दर्शन धेरै जानेर होइन, अब एउटा टिनेजरले हुने कस्तो हुन्छ भने राजनीतिक सेन्टिमेन्टमा गरिएको निर्णय जस्तो लाग्छ काङ्ग्रेस हुने निर्णय चाहिँ।
नेपालमा लामो समय पछाडि स्थानीय तह अथवा नेपालमा तीन तहको सरकार निर्माण भयो, लोकतन्त्र गणतन्त्रको स्थापना भयो। राजनीतिक उतार चढावको कारणले गर्दाखेरि नागरिकहरूमा एक खालको नैराश्यता पैदा भइरहेको थियो। नागरिकहरूलाई आशा थियो, अपेक्षा थियो, अब जनताका आशा निराशा चाहिँ आशामा पैदा हुन्छ, अब परिणत हुन्छ, हाम्रा चाहिँ दुःखको दिन गए भन्ने थियो नि नागरिकहरूलाई। र यहाँको भूमिका पनि स्थानीय खोटाङ जिल्लामा स्थानीय तह निर्माण गर्ने सन्दर्भमा निकै महत्त्वपूर्ण भूमिका थियो। आजको दिनमा फेरि पनि नागरिकहरू सडकमा छन्। खास के हुनु पर्थ्यो, के भयो, अलिकति बताइदिनुहोस्।
यो स्वाभाविक यसको दार्शनिक पक्षमा हेर्नुपर्छ। नागरिक र सत्ता जहिले पनि विपरीत ध्रुव हुन्, विपरीतार्थ हुन् क्या, उल्टो हो। नागरिक के खोज्छ? सत्ता जहिले पनि हिंस्रक हुन्छ, सत्ता जहिले पनि एउटा सानो घेरामा हुन्छ। कुनै पनि पार्टी होस् या सरकार हो, निरङ्कुश सत्ता होस् या बहुदलीय सरकार, त्यसको एउटा निश्चित नियम हुन्छ, कानुन हुन्छ, त्यो दायराभन्दा बाहिर ऊ जान पनि सक्दैन। त्यही कारण सरकारका कहिलेकाहीँ संरचना पनि पारम्परिक पनि हुन्छ, अनि त्यसको शैली र समझदारी पनि अलिकति निरङ्कुश हुन्छ। संसारभरिको सत्ताको नेचर हो त्यो। तर नागरिक जहिले पनि स्वतन्त्र हुन्छ, नागरिकको अपेक्षा पनि बढी हुन्छ। त्यस हुनाले नागरिक र सत्ता जहिले पनि विपरीत चिज हुन्। तर हाम्रो नेपालमा भइदियो के भने नागरिक समाज कमजोर छ, सबै नागरिक दलका सदस्य छन् प्राय। त्यसो हुनाले नागरिक आन्दोलन नेपालमा अगाडि बढेको देखिँदैन। त्यो दलको आन्दोलन नै एक किसिमको हो। कसै काङ्ग्रेसका चाहिँ नागरिक आन्दोलन छ, कहिले कम्युनिस्टको नागरिक आन्दोलन छ। त्यस कारण मलाई तपाईँले भनेको कुरामा कति स्वतन्त्र मान्छे छ। अब बाउको अंश लागे जस्तो गर्छन् कति साथीहरू। पार्टी छोड्नु पऱ्यो भने बरु के अरे पार्टी छोड्नु पऱ्यो भने देउता छोड्ने, पार्टी नछोड्ने छ, बुझ्नुभयो? किनभने बाउसँग छुट्टिएर अलग्गै बस्छ छोरो, गतिलो बाउ भएन भने बाउसँग अंश लिएर छोडिदिन्छ, तर गतिलो पार्टी भएन भने अथवा गतिलो पार्टी भएन भने पार्टी चाहिँ छोड्दैन। बाउ छोड्नेले पार्टी किन छोड्दैन? आमा छोड्नेले किन पार्टी छोड्दैन? अंश लिएर हिँड्नेले नराम्रो भएपछि किन पार्टी छोड्दैन? नेपालको नागरिक आन्दोलनको दिशा दिग्भ्रमित छ। त्यसैले मैले तपाईँको प्रश्नलाई प्रतिप्रश्न गरेँ। तर के हो भने हाम्रो तपाईँले भनेको पहिलो जुन प्रश्न छ, स्थानीय सरकार जो महत्त्वपूर्ण हुनुपर्ने त्यो महत्त्वपूर्णै छ। जस्तो कोभिडमा तपाईँले हेर्नुभयो भने अहिले सर्वाधिक धेरै काम कसले गरेका छन्? स्थानीय तहले गरेका छन्। सडक बनाउने कुरा हेर्नुभयो भने पनि सबभन्दा बढी कसले काम गरेका छन्? तिनीहरूले गरेका छन्। आज साना साना सुविधा दिने कुरा पनि केन्द्रीय र प्रदेश सरकारले भन्दा तिनीहरूले बढी गरेका छन्। तर त्यहाँ अलिकति नराम्रो कुरा पनि सुरु भएको छ। एक के भएको छ भने त्यो सरकार हो, सरकारका केही तजबिजी अधिकार होलान्, तर गर्नु के पर्थ्यो भने स्थानीय तहले जुन निष्पक्षता देखाउनु पर्थ्यो, चुनावमा भोट दिए या नदिए बापत या कुनै दलको भए या नभए बापत त्यहाँ चाहिँ दलीय आँखाले हेर्नु हुँदैन थियो स्थानीय तहले, स्थानीय सरकारले। आज त्यहाँ चाहिँ नियुक्ति गर्नेदेखि योजना सञ्चालन गर्नेसम्म त्यो नागरिकको पहुँचमा भन्दा पनि पार्टीको पहुँचमा उपभोक्ता समिति बनाउने, पार्टीका कार्यकर्तालाई जागिर र सुविधा दिने, यो कामले आज त्यो स्थानीय तह पनि बदनाम हुने दिशातिर अगाडि बढेको छ। यसको अर्थ होइन कि यो त्यहाँ कामै भएको छैन। सर्वाधिक धेरै काम स्थानीय तहको देख्छु म, साथीहरूको मेहनत पनि देख्छु म, बिहान पनि बेलुका पनि जनतासँगै टाँसिएको, जनतासँगै जोडिएको देख्छु म। तर के छ भने जुन तहको निष्पक्षता हुनुपर्थ्यो स्थानीय तहमा न्यायको सन्दर्भमा, त्यो न्यायको सन्दर्भमा स्थानीय तहले न्याय सम्पादनमा राम्रो काम गर्न सकेन। यो चाहिँ पक्का कुरा हो। जस्तो भ्रष्टाचारकै सन्दर्भमा पनि कार्यकर्तालाई पोस्यो, सँग पनि तपाईँ हेर्नुहोस् के जीवन भनेको अँध्यालो उज्यालोको पाटो हो, अँध्यारो पनि हुन्छ उज्यालो पनि हुन्छ। तपाईँको जन्म अँध्यारोतिर हुन्छ। जस्तो एउटा बीज हुन्छ, तपाईँको चाहिँ बीजलाई जमिन मुनि गाडेपछि मात्रै के हुन्छ, त्यसको अङ्कुर आउँछ। अङ्कुर त भ्रूण हुन्छ, आमाको भ्रूण अँध्यारोमा तपाईँको जन्म हुन्छ। त्यही कारण अँध्यारो पनि ऊर्जा हो, उज्यालो पनि ऊर्जा हो। हामीले अँध्यारो ऊर्जालाई नकारात्मक हो, उज्यालो ऊर्जालाई सकारात्मक हो भनेर भन्नु यो जीवनको यो चाहिँ स्वाभाविक दुइटै इनर्जीले काम गर्छ। त्यसैले हामीले नराम्रो ऊर्जालाई पनि राम्रोको रूपमा रूपान्तरण गर्नुपर्छ। जीवन जन्मिने बेलामा त आमाको भ्रूण त तपाईँले केही थाहा हुँदैन नि त, तर जीवनको जन्म त त्यहीँभित्र हुन्छ नि। अँध्यारोभित्र पनि उज्यालोको खोजी भइरहन्छ, निराकरण हुनेतिर छ।
कुरा मेरो कुरा होइन, यो जनताको कुरा हो। नागरिकहरूमा विशेष गरेर राजनीतिक दल चाहिँ सँग सम्बन्धित नागरिकहरू अथवा चाहिँ भनौँ न नेताका चाहिँ कार्यकर्ता अथवा चाहिँ सहयोगीहरूलाई कर्मचारी नियुक्तिको सन्दर्भमा होस्, उपभोक्ता समिति गठनको सन्दर्भमा होस् या चाहिँ ठेक्कापट्टाको सन्दर्भमा होस्, आफ्ना आफन्तहरूलाई मात्रै त्यहाँनिर चाहिँ सपोर्ट गरियो, सहयोग गरियो। तर खास नागरिकहरू, खास चाहिँ ग्रास लेभलको चाहिँ समस्याहरूमा चाहिँ सम्बोधन भएन भन्ने छ नि त।
त्यो सत्य कुरा।
यो विषयमा चाहिँ स्थानीय तहले अथवा अहिलेको डेभलपमेन्टको एउटा एक खालको मोडालिटी छ नि, यो मोडालिटी कस्तो हुनुपर्ने, यो विषयमा जानकारी गराइदिनुहोस् न।
मूल कुरा सहभागितात्मक विकास खोज्नुपर्छ हामीले। र यसमा चाहिँ हाम्रो डेमोक्रेसीको सुन्दर पक्ष के हो भने हाम्रो दलभित्रै पनि संसदभित्रै पनि पक्ष र प्रतिपक्ष छ। हामीले स्थानीय सरकारलाई पनि पक्ष र प्रतिपक्षै बनायौँ र संसदकै जस्तो संरचना छ त्यस्तै संरचनामा लग्यौँ। त समस्या कहाँ भइदियो भने हाम्रो यो 20 वर्ष जुन स्थानीय सरकार सञ्चालन गर्ने विधि रह्यो नि, त्यसमा दलहरू एक भएर हिँडे, जो निर्वाचन नहुँदाको अवस्थामा स्थानीय तहत जुन भन्थ्यौँ हामी पहिले, यो संविधान निर्माण हुनुभन्दा पहिले, त्यो अवस्थामा दलहरूको बिचमा चाहिँ त्यहाँ साझेदारी हुन्थ्यो, लेनदेन हुन्थ्यो। त्यो लेनदेनको कल्चर आज पनि मेटिएको छैन। तपाईँले सुन्नुहुन्छ, म काङ्ग्रेस पार्टीमा छु, काङ्ग्रेस पार्टीकै केन्द्रीय सभापतिको पनि प्रधानमन्त्रीसँग मिलेर काम गरिरहेछन् भन्ने टिप्पणी पार्टीभित्र पार्टी बाहिर उठिरहेको छ। जुन जुन मुद्दाहरू प्रतिपक्षले उठाउनु पर्थ्यो त्यो उठाउन सकेनौँ। नसक्नुको पछाडिको कारण के भने त्यो 20 वर्षको जुन हाम्रो अभ्यास छ त्यो अभ्यासको कहीँ न कहीँ आज पनि लेनदेनको राजनीति चलिरहेको छ पार्टीभित्र पार्टी बाहिर, नम्बर 1। नम्बर 2 चाहिँ के छ भने तपाईँले भनेको सत्य कुरा हो कि दलहरूको जुन लेनदेनको राजनीतिबाट यो 20 वर्षमा आए त्यो संस्कृति त तल्लो तहसम्म गयो र त्यो जाँदाखेरि आज तलका हारेका साथीहरू या जितेका साथी, जितेकाले सत्ता चलाइरहेछ, हारेको साथी पनि त्यहीँ छ नि त, तर उसले पनि त्यहाँ कहीँ न कहीँ लेनदेन गर्न खोजिरहेको छ, नेगोसिएसन गर्न खोजिरहेको छ, पिपुललाई जगाउन खोजिरहेको छैन, आन्दोलन मार्फत माझ्न खोजिरहेको छैन, अब पिपुलसँग मिलेर त्यसको प्रतिरोध गर्न खोजिरहेको छैन, त्यसको प्रभाव छ। त्यसैले नागरिक आन्दोलन छैन भनेको यस अर्थमा एउटा त दुईटा तिनवटा राजनीतिक शक्तिहरू एक ठाउँमा आउने बित्तिकै नागरिक मौन देखिन्छ। नागरिक त सधैँ आन्दोलित हुन सक्दैन नि त, त्यसलाई त लिडरसिप दिनुपर्छ दलले, किनभने उसलाई त दाल भात तरकारी रोजगारी को आवश्यक पर्छ, घाँस बाँस कपासको निम्ति नागरिक छटपट्टि राखेको हुन्छ, त्यसलाई उसले सहयोग मात्रै गर्ने हो दलहरूलाई अथवा लिडरलाई। त्यही कारण त्यो शक्तिलाई चाहिँ नि सङ्गठित गरेर प्रतिपक्ष अहिले काङ्ग्रेस पार्टी पनि हिँड्न सकेको छैन। आजको दुर्बल पक्ष चाहिँ नेपालको राजनीतिको दुर्बल पक्ष चाहिँ यो हो। सत्ता त जहिले पनि सत्ताको चरित्र यस्तै नै हो, सत्ता रूपान्तरित हुनुपर्थ्यो। नेताहरू हाम्रो धेरै पुरानो, अहिलेकै प्रधानमन्त्री पनि 14 वर्ष जेल बस्नुभएको, हाम्रो सभापति पनि 9.5 वर्ष जेल बस्नुभएको, करेन्ट जिब्रो लागेको भन्ने सुन्छु इतिहासमा। भनेपछि उहाँहरूको योगदान चाहिँ अथाह योगदानको उहाँहरू पुञ्ज हो, एउटा ठुलो योगदान गरेको पुस्ता पनि हो। तर त्यो योगदानले मात्रै राज्य सत्ता सञ्चालन हुन सकेन। उहाँको योग्यता जुन थियो भ्रष्टाचार निर्मूल गर्ने, कानुनहरू चाहिँ व्यापक सुधार संशोधन या परिमार्जन या नयाँ निर्माण गर्ने, अब जनतालाई परिचालन गर्ने, सहभागितात्मक विकास, नागरिक जोडिएको विकासलाई जोड्ने, जस्तो हामीले माथिको कुरा सुन्छौँ होइन, किनभने मुभमेन्टबाट आएको सरकार हो नि त, यो त आन्दोलनबाट आएको सरकार हो। फेरि एउटा आन्दोलन होइन, 7 सालदेखि 70 सालसम्म प्रत्येक आन्दोलनलाई नेतृत्व दिँदै, तिनीहरूको शिक्षा लिँदै, पिता पुर्खाबाट पनि आफ्ना गुरुहरूबाट पनि नेताहरूबाट पनि लिएको, जानेको, बुझेको, पञ्चायतलाई देखेको, त्यस्तो एउटा सुल्झिएको लिडरसिप हो यो। यो लिडरसिपमा लोभ देखियो, जनताको उत्कट अभिलाषालाई पूर्ति गर्ने भन्दा पनि सानो गुट सानो संरचनामा रमाएर आर्थिक उपार्जन गर्ने किसिमको जुन लोभ अहिलेको नेतृत्व, प्रमुख नेतृत्वहरूमा देखियो, यो नेपालको चाहिँ नि लोकतन्त्रका लागि, राजनीतिक दलको आन्दोलनका लागि, सामाजिक सुधारका लागि यो एउटा बाधक छ होइन। र यसमा सर्वाधिक अहिले ठुलो अब्जस लिनुपर्ने कुरा चाहिँ काङ्ग्रेस पार्टीकै छ, किनभने काङ्ग्रेस पार्टी लोकतन्त्रमा विश्वास गर्छ, हाम्रो विश्वास चाहिँ नागरिक आन्दोलनमा हाम्रो विश्वास हो। अब त्यो कहिलेकाहीँ सरकार यस्तो निरङ्कुश हुँदा या अव्यवस्थित हुँदा प्रतिपक्षको धर्म हामीले जुन अदा गर्नुपर्ने थियो त्यो हामीले गर्न सकेनौँ। यो हाम्रो दुर्बल पक्ष हो। यसको लागि म एउटा काङ्ग्रेसको एउटा सदस्य, साधारण सदस्य, एउटा नीति प्रतिष्ठानमा बसेको केन्द्रीय सदस्य भएको नाताले यसको जिम्मामा मेरो जति भाग पर्छ म पनि त्यसमा एउटा भाग लिने भित्रकै छु होइन। तर यो दुर्बल पक्ष हो, मैले अघि नै भने।
पार्टीहरूमा गुट उपगुटको खेती छ एकदमै धेरै, त्यो चाहे काङ्ग्रेसमा होस्, चाहे चाहिँ नेकपामा होस्, अथवा जो भनौँ जति दल छन् ती दलहरूमा गुट उपगुटको खेती एकदमै धेरै छ। त्यसो हुँदाखेरि पार्टीको नीति सिद्धान्त जे हो त्यो नीति सिद्धान्त अनुसार काम गर्न नसकिएको भन्ने छ नि त, खास के हो यो विषयमा?
यस्तो हुन्छ, गुट र उपगुटहरू चाहिँ विचारधारामा आधारित हुनुपर्छ। गुट र उपगुट हुन्छ, ममा 4 जना छौँ, मेरै आमा मसँग बस्न मान्नुहुन्न, मेरो भाइसँग बस्न मान्नुहुन्छ, बुवा पनि। तर उहाँहरूलाई थाहा छ म भाइभन्दा म चाहिँ बोल्न लेख्न यताउति बोल्नभन्दा पनि अरू सामाजिक काममा छु, मेरो बुवा पनि सामाजिक मान्छे हो, मसँग बस्न चाहनुहुन्न। किन म जताभावी उहाँको कुरा काट्छु, बुवालाई असहज हुँदो, किनभने मभन्दा जान्ने भएको यो भन्ने खालको हुन्छ। तर भाइ केही पनि भन्दैन, बुवाले जे जे भन्यो त्यही त्यही मानिदिन्छ। प्रत्येक आफ्नै पेटबाट जन्मिएका सन्तान पनि कुन सरल कुन नरम छ, आफूलाई कहाँ सहज पर्छ भनेर आमा र बाउ सन्तान रोज्छन्, रोज्छन् भने पार्टीभित्र पनि आफ्नो विचारधारा लागू गर्ने कुरामा आफ्नो नजिकको साथी परको साथी भन्ने हुन्छ। किनभने पार्टीभित्र पनि विचार हुन्छ नि त, विचारको विविधता छ। संसारमा मान्छे चाहिँ 7 अर्ब छौँ हामी, झन्डै 7 अर्ब प्लस। 7 अर्ब मान्छेका 7 अर्ब नाक छन्, 7 अर्ब दिवा, एक अर्कोको अनुहार ठ्याक्क मिल्दैन, उस्तै लाग्छ मिल्दैन, सोच फरक छ, प्रकृतिको बनोट फरक छ। 7 अर्ब
भनेको तपाईँको विचारमा गुट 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 उपगुट हुनु पर्यो,
होइन, 7 अर्ब चरित्र छ, 7 अर्ब चरित्र छ, 7 अर्ब जात छ, 7 अर्ब सोच छ, 7 अर्बको चाहिँ नि वर्ग छ। अब तपाईँले ती चिजहरूलाई मिलाउने चिज एउटा संरचना त चाहियो। पार्टीभित्र त्यो चिजलाई लिएर जाने पनि एउटा संरचना चाहियो। केपी मानिलिनुहोस्, केपी ओलीको गुट होइन, केपी ओलीको विचारधाराको गुट होला नि। विचारधारामा चलो चलेन त्यो चाहिँ छलफल गर्नुहोस्। आफ्नो कुरा लिएर जाने मेकानिजम त पुलिसले लिएर जाँदैन, आर्मीले लिएर जाँदैन। पार्टीभित्र आफ्नो कुरालाई लिएर जाने पङ्क्ति चाहियो चाहिएन त? घरमा आमा बाउलाई राख्ने छोरो चाहिए जस्तो हो, पार्टीभित्र आफ्नो विचारधारा लिएर जाने चिज चाहियो। गुट र उपगुट स्वाभाविक राजनीतिक दर्शनका विधि हुन्। गुट र उपगुट हुन्छन्। लबी भन्ने पार्लियामेन्टमा हुन्छ। पार्लियामेन्टमा राखिएकै के हुन्छ भने एउटा लबी भन्ने राखिन्छ, यहाँ छलफल हुन्छ, लबीमा जाउँ भन्छन्। कुरा गर्न पार्लियामेन्टमा लबी राखिन्छ, लबिङ गर्नु पऱ्यो नि त। कुरा आफ्नो कुरालाई कन्भिन्स गर्नु पऱ्यो, अपोजिसनले पक्षलाई, पक्षले अपोजिसनलाई, आफ्नो कुरा राख्ने ठाउँ पनि हुन्छ। राजनीतिक दर्शनमा, पोलिटिकल साइन्समा लबी अत्यन्त प्रिय शब्द हो। तर लबी के का आधारमा गर्ने? हाम्रो आजको लबी चाहिँ विचारधारा, कार्यक्रम र दृष्टिकोणका आधारमा होइन। समाजलाई हेर्ने दृष्टिकोणमा अन्तर हो कि, शिक्षालाई हेर्ने दृष्टिकोणमा अन्तर हो कि, स्वास्थ्यलाई हेर्ने दृष्टिकोणमा अन्तर हो कि, भ्रष्टाचारका सन्दर्भमा या सुशासनका सन्दर्भमा हाम्रो हो कि, अघि तपाईँले उठाए जस्तो विकासको मोडेलका सन्दर्भमा हाम्रो छलफल हुनुपर्ने हो कि, यो विषयमा हाम्रो आज लबिङ भएन। आज के हो भने व्यक्ति विधिभन्दा माथि भयो। कम्युनिस्ट पार्टीको 2/3 झन्डै सरकार छ। तपाईँ हेर्नुहोस्, सर्वाधिक सङ्गठित शक्ति हो यो कम्युनिस्ट भन्ने संसारमा, थोरै होला धेरै होला सङ्गठित शक्ति हो। तर आज तपाईँले के देख्दै हुनुहुन्छ, त्यहाँभित्र चाहिँ निजी लेनदेन छ, व्यक्तिभन्दा विधि कमजोर छ। अझ आज लागेका अभियोगहरू प्रत्येक हामी काङ्ग्रेस पार्टीले लगाउनु पर्ने अभियोगभन्दा पनि अत्यन्त तृण बाण हानिएका, अत्यन्त चाहिँ नभन्नुपर्ने शब्द आएर राजनीतिलाई त दुष्कर बनाइरहेको अवस्था छ, छ कि छैन? त्यसमा काङ्ग्रेस पार्टीभित्र पनि त्यस्तै छ। किन यो भन्दाखेरि मान्छे यसमा विचारधारामा मान्छे गएन, व्यक्तिगत लेनदेनमा गयो, सत्ताको लेनदेनमा गयो। म अब धेरै बुढो भइसकेँ, म कहिले प्रधानमन्त्री हुने, एकचोटि हुने कि दुईचोटि हुने, दुईचोटि हुने कि चारचोटि हुने। आजको राजनीति यसले गाँजिएको छ। यसको मुक्तिको आन्दोलन चलाउनुपर्छ र यो विचारधारात्मक आन्दोलन अन्तर्पार्टीभित्र हुनुपर्छ। हाम्रो कमजोरी छ। म नै झन्डै 50 वर्षको हुन लागिसकेँ। 50 वर्ष हुँदा पनि म आफूलाई यौवन देख्छु, तन्देरी मात्रै भन्छु, युवक भन्छु। म युवक होइन, म बुढो पुस्ता हो। किनभने बीपी कोइराला त 47मा प्रधानमन्त्री भइसक्नु भएको थियो, हेर्नुहोस् होइन। गगन थापा मभन्दा 4-5 वर्ष कान्छो हुनुहुन्छ, राष्ट्रिय नेता भइसक्नुभयो। भनेपछि हामीले आफूलाई चाहिँ नि जुन तरिकाले चाहिँ नि नेतृत्वसँग हामीले आफ्नो डिबेट गर्नु पर्थ्यो, छलफल गर्नु पर्यो, अन्तर्पार्टी छलफलहरू बढाउनु पर्यो, विचारधाराका कार्यक्रमका बारेमा हामी सङ्गठित हुनु पर्यो, पार्टी पार्टीका बिचमा पनि छलफल हुनु पर्यो, केवल एउटा पार्टीमा मात्रै होइन। कुरा पार्टीमा भएको देखिँदैन। यो पनि के हुन्छ भने अब 10, 15, 20 वर्षको 30 वर्षको अभ्यास त भयो, तर अब यो पछिल्लो 62-63को जनआन्दोलनपछि जुन संरचना भनेको छ यो धेरै प्र्याक्टिस पनि भएको छैन। यो प्र्याक्टिसबाट माझिँदै जान्छ, यसमा धेरै आत्तिनु पर्दैन। राज्यको जीवनमा 10-15 वर्षको जीवन व्यक्तिको जीवनमा महत्त्वपूर्ण हो, राज्यको जीवनका लागि पनि महत्त्वपूर्ण हो, तर धेरै महत्त्वपूर्ण राज्यको जीवनको लागि होइन, व्यवस्थाका जीवनका लागि होइन। यो माझिँदै सुल्झिँदै यसै गरी चाहिँ नि एउटा स्फटिक सुन्दर, अब यताबाट हेर्दा उता देखिने, उताबाट हेर्दा यता देखिने स्फटिक स्वभावको चाहिँ माझिँदै सुल्झिँदै जाने व्यवस्था हो।
जिल्लामा बसेर राजनीति नगर्ने अनि केन्द्रमा राजनीति बसेर चाहिँ राजनीति गर्ने, अनि जब चाहिँ टिकट पाइन्छ टिकट पाएपछि जिल्लामा जाने, यो परिपाटीले गर्दा जस्तो अहिले हजुरले भन्नुभयो नि त्यो सबै कुरा माझ्नुपर्छ, तर माझ्नको लागि त तलैदेखि माझ्ने होला नि त। त्यो कुरा चाहिँ नभइरहेको हो कि राजनीतिकर्मीहरूको भन्ने पनि छ नि त्यो खालको आरोप।
होइन, मैले भने विचारधारामा छलफल हुन छोड्यो, निष्ठामा छलफल हुन छोड्यो, दृष्टिकोणमा छलफल हुन छोड्यो। मैले अघि नै भने नि, विधिभन्दा व्यक्ति बलियो भयो, व्यक्तिलाई देवत्वकरण गर्न थालियो। नेता भनेको त कुनै ऐश्वर्य मात्रै यो संसारबाट अलौकिक चिज होइन नि त, यही लोकको यही समाजको मान्छे हो। केपी ओली भनेको पनि झापामा जन्मिएको, त्यहीँ पढेको, त्यहीँको समाजको उपज हो। हामीहरू पनि खार्पाकै उपज हो, त्यहीँको समाज खोटाङको उपज हो। हामी त्यहीँको समाजको जस्तो समाजको सोच छ त्यसैबाट सुल्झिएको मान्छे हो। तर आफूलाई दिनानुदिन कसरी नयाँ बनाउने, आफूलाई दिनादिन कसरी इन्फर्मेसनमा राख्ने, आफूलाई दिनानुदिन कसरी रूपान्तरित गर्ने भन्ने कुरा चाहिँ नेतृत्वले विचार गर्नुपर्छ र खास गरी नेतृत्वको नियत सफा हुनुपर्छ। त्यो कस्तो नियत भन्दा जनताका दुःख सुख, किनभने नेताले गर्ने के हो र? यो पृथ्वी बनाउने होइन, हावा बनाउने होइन, घाम बनाउने होइन, बनाउने के हो? पानी बनाउने होइन, पानीबाट ऊर्जा निकाल्ने हो, घामबाट विद्युत निकाल्ने हो, यही माटोलाई सम्म बनाएर सुन्दर बनाउने, त्यो एउटा ब्युटिफिकेसन गर्ने हो, होइन? हावा त बनाउन सक्ने होइन, हावाबाट त कुनै चाहिँ उद्योग बनाउने होला अथवा राम्रो हावाबाट चाहिँ स्वस्थ जीवन बनाउने होला। नेताले बनाउने त पर्यावरणलाई यही प्रकृतिको दोहन गर्ने हो। त्यसो हुनाले के हुन्छ भने नेतृत्वले जुन व्यवस्थापन कला हुनुपर्ने हो, प्रकृतिसँग र व्यक्तिको इफिसियन्सीसँग, योग्यतासँग जुन तालमेल गरेर हामीले देशलाई चाहिँ नि एउटा विकास उन्मुख बनाउनु पर्ने हो, त्यो काम हामीले गर्न नसकेकै हो। नसकेको भनेर काम नभएको भन्दिनँ म। तपाईँले हेर्नुभयो भने 30 वर्ष अगाडिका बाटाघाटा र अहिलेका बाटाघाटा हेर्नु भने कुनै कल्पना छैन। 30 वर्ष अगाडि एउटा पनि टेलिफोन अगाडि 20 वर्ष अगाडि थिएन, अहिले प्रत्येक हातमा मोबाइल छ। एयरलाइन्सको कुरा गर्नुहोस्, अर्को कुरा गर्नुहोस्, तर मान्छेले कुनै भौतिक पूर्वाधार विकास गरेर पनि मान्छे भएन। तर हाम्रोमा अरब गएका छन्, खाडी मुलुकमा धेरै मान्छे छन्, त्यस के अरे युरोप अमेरिकामा मान्छे गए, नेपालमा बस्ने युवाहरू चाहँदैनन्। त्यो जनशक्तिलाई नेपालमा फर्काउनु छ। त्यो कामका निम्ति हामी उद्धत भएन।
स्थानीय तहको निर्माण गर्ने सन्दर्भमा मौरेगढीको विषयमा एकदमै व्यापक चाहिँ चर्चा भयो। मौरेगढी पछिल्लो समयमा रावबेसी गाउँपालिका भयो। त्यो रावबेसी गाउँपालिका बनाउनमा यहाँको अत्यन्तै महत्त्वपूर्ण योगदान छ भन्ने बुझिन्छ। खास गरेर त्यो अलिकति त्यहाँको कथा सुनाइदिनुहोस् न नागरिक जनताहरूलाई, कसरी त्यो भयो?
अनि अब मौरेगढी खास हामी खार्पैमा पर्छ। खार्पा, नुन्थला, मौरे भनेको त्यसपछि यता अर्खौली अलिकति जोडिँदैन, बुइपा, त्यसको थुम हो मौरेगढी। अब हामी त श्राद्ध गर्दाखेरि पनि के भन्छौँ भने श्राद्धको संस्कृतमा भनेदेखि के अरे श्राद्ध गर्दा सङ्कल्प भन्छन् नि, सङ्कल्प भन्दाखेरि मौरे थुमलाई हामीले मानेर अनि यसो दुधकोसी मौरे थुम भन्दै त्यो सङ्कल्प गर्दाखेरि पनि मौरे थुम हाम्रो चाहिँ सङ्कल्पमा आउने एउटा चाहिँ नि देवताको नाम हो खास, होइन? त्यो अत्यन्त हाम्रो लागि प्रिय, अत्यन्त आदरणीय भाव बोकेको एउटा चाहिँ नि भूमि पनि हो।
अनि सुभाष पोखरेलको कारणले गर्दा मौरेगढी गुम्यो भन्ने छ नि त त्यहाँको नागरिक।
मौरेगढी नहुने भन्ने होइन, त मेरो मलाई सोध्नुहुन्छ भने त म त घर पनि मौरेगढी नजिक पर्छ, म बिचमा पर्छु खार्पाको अलि माथि, मलाई माझ गरे भन्छन् होइन। मलाई अहिले हरमटार आउनुभन्दा मौरेगढी जान मलाई नजिक पर्छ। मौरेगढीसँग हाम्रो चाहिँ कुनै दुर्भाव होइन। मूल कुरा के भने खार्पा र लामिनाडालाई त्यहाँ राखियो अनि उता राजापानीलाई लिएर आइयो। अब त्यो लिएर आउँदाखेरि के भयो भनेदेखि लामिनाडा, खार्पा, कुबिन्डे, हौसुर, दुबे डुम्रे यसको भूगोल जुन छ त्यो मिलेको भूगोल छ, त्यो हाम्रो बेसी एउटै छ, पानी पँधेरो एउटै छ, अब हामी तल खोलो एउटै छ, ओल्लो स्रोत पल्लो स्रोत हाम्रो बाँडिन्छ, डिल एउटै छ। हामी चाहिँ नि एउटा मर्दा अर्काको मलाम जान्छौँ, एउटालाई अप्ठ्यारो पर्दा तल माथि पानी बन्द गयो भने तलकाले खान पाउँदैन होइन। त्यहाँ स्रोत बाँडफाँडमा समस्या देखियो। हामीले के भन्यौँ भने यदि त्यो गर्ने हो भने पनि यी छवटा गाउँलाई मिलाउँ, अरू यताको बुइपालाई कायम राखेर पछि निर्वाचनपछि काम गरौँ भन्यौँ। अब त्यो कुरा मानिएन। अब मेरो सन्दर्भमा, मेरो भूमिकाका सन्दर्भमा के हुन्छ भने अब स्वाभाविक एउटा पार्टीको म नेता हुँ, दुईचोटि एमपी हारेको, अब स्थानीय साथीहरू आउनुहुन्छ, दलका साथीहरू आउनुपर्छ। देउता र नेता के हो भने सधैँ गाली खाने चिज हो, तर दुःख पर्दा सधैँ जाने ठाउँ हो। त्यहाँ त्यहाँको साथीहरू आउनुभयो, मैले जे सक्ने मद्दत होइन मैले न्यायका लागि गरेँ, त्यो ठाउँलाई मात्रै गरिनँ नि मैले। तपाईँले चाहिँ मौरेगढीको लागि मात्रै भन्नुभयो, हामीले त खोटाङ बजारका लागि पनि गऱ्यौँ होइन। खोटाङमा पनि खोटाङै हुनुपर्छ भन्यौँ नि हामीले चाहिँ नि यहाँ र इन्द्रेणी पोखरी हुन्छ भनेनौँ, किनभने त्यहाँ पनि त विवाद थियो नि त। दिप्रुङकै सन्दर्भमा हामीले टेम्मालाई चाहिँ हरिरोगका हुनुहुन्छ, उहाँले प्रस्ताव ल्याउनु भयो, सुभाष कहाँबाट हुन्छ यो टेम्मा, टेम्मा माध्यम जाने यत्रो खोल्नु तर कसरी जान सक्छ मान्छे भनेर उहाँले कत्रो चाहिँ विवाद गर्नुभयो। हो ठिक हो दाइ, भूगोल हेर्दाखेरि उता माध्यमतिर देखिन्छ टेम्मा नजिक, तर टेम्मालाई दिप्रुङमा हाल्यौँ हामीले, किनभने त्यो भूगोल जोडिएको एडजोइनिङ भूगोल यता थियो, त्यो हरिरोकाको प्रस्ताव थियो। त्यसै गरी राजापानीमा पनि हरिरोकाको प्रस्ताव हो, यो चाहिँ यता यता हालौँ भन्ने मैले एकदम ठिक कुरा हलेसी हालौँ भने। त्यसो हुनाले यो पछि संरचनामा हामी चाहिँ एक किसिमले हरिरोका त एउटा प्राज्ञ मान्छे हुनुहुन्छ, जीवितै हुनुहुन्छ, उहाँलाई थाहा पनि छ। अब त्यसमा मेरो के योगदान रह्यो भन्ने कुरा त नागरिक र तपाईँहरूले भनिदिने कुरा हो। अब एउटा लिडरको के योगदान हुन्छ, भन्न आएपछि जाइदिने, आफ्नो कुरा भनिदिने, कन्भिन्स गर्ने, अब न्याय दिने किसिमका कुराहरू नागरिकका आन्दोलनहरूलाई जसले जसले उठाउँछन्, त्यो कम्युनिस्ट या काङ्ग्रेस या दुइटै दल नभएका मान्छेले पनि ठिक कुरा उठाउँछ भने नेता त्यसमा जोडिनुपर्छ। त्यो जोडिएको विषय मात्रै हो, त्यसमा मेरो निजी कुरा केही पनि छैन। जुन संरचना अहिले रावबेसी बन हो त्यसमा सबै मान्छे खुसी छन्, इभन तपाईँ पनि खुसी हुनुहोला। अहिले त्यहाँ हेऱ्यौँ भने हाम्रोमा हिँड्दाखेरि एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि 2-2.5 घन्टाभन्दा कोही बढी कुनै नागरिकले आफ्नो सेवा लिनलाई 2-2.5 घन्टाभन्दा बढी एकदम दुर्गममा एकदम टाढाको मान्छेले हिँड्छ, नत्र नजिकको मान्छे त हामी 1 घन्टामै हाम्रो सदरमुकाममा हिँडेर पुगेर फेरि आफ्नो सुविधा लिएर फर्कन्छौँ भने त्यो काम त न्यायका निम्ति गरिएको काम हो। यसमा कुनै पूर्वाग्रह मौडेगरीप्रति मेरो केही छैन।
राष्ट्रिय गौरवको आयोजना दुधकोशी हाइड्रो पावर रावाबेसी गाउँपालिकालाई नै अलि बढी प्रभावित क्षेत्रको रूपमा मानिन्छ र पछिल्लो समय सरोकार समाज बनेको छ। दुधकोशी हाइड्रो पावर सरोकार समाज रमेश पौडेलको अध्यक्षता छ एउटा भने अर्को फटिक श्रेष्ठको अध्यक्षता छ। यो विषयमा एक खालको विवाद चाहिँ सिर्जना भएको छ भन्ने नागरिकहरूको चाहिँ बुझाइ छ र पछिल्लो समयमा दुधकोशी हाइड्रो पावर चाहिँ समस्यामा पर्ने हो कि त्यो आयोजना नै नचल्ने हो कि भन्ने पनि आशंका गर्न सकिन्छ। खास यो विषयमा के हो त जनतालाई जानकारी दिनु?
होइन, सरोकार समिति भन्ने बित्तिकै उपभोक्ताहरूको बिचमा हुने हो। यो जहाँ जहाँ स्रोत छ त्यहाँ त्यहाँ स्रोत खोज्दै बाहिरका मान्छे पुगेर त्यहाँ सङ्गठन गराउने कुरा होइन। जहाँसम्म रमेशजी हो, उहाँ पनि हाम्रो त्यो यो आयोजनाकै प्रभावित मान्छे त होइन, अलिक तल पर्नुहुन्छ, त आयोजनाले छुने त होइन, तर त्यो पानी ढलोमा पर्नुहुन्छ। कोसी त बगेर त डिकुवासम्म जान्छ, डिकुवा घुमेर फेरि यतै आउँछ होइन। डिकुवाका मान्छे पनि सरोकारमै परे। तर के हुन्छ भने प्रत्यक्ष सरोकार र अप्रत्यक्ष सरोकार भन्ने हुन्छ। एउटा प्रत्यक्ष सरोकारको क्षेत्रमा उहाँहरूको जो रमेशजीको नेतृत्वमा बसेको टिम छ, त्यो टिममा धेरै सरोकारवाला त्यहाँका मान्छे पनि छन्, त्यो सरोकार प्रत्यक्ष सरोकारवाला छन्, तर प्रत्यक्षै लाभ लिने या दुःख पाउने मान्छेहरू त्यहाँ छैनन्। एक दोस्रो के हो भने अब रमेशजी एउटा राष्ट्रिय व्यक्तित्व भएको मान्छे हो, म उहाँको बारेमा धेरै टिप्पणी गर्दिनँ, एउटा सुल्झिएकै लिडरसिप हो। अब के हुन्छ भने उहाँको व्यक्तित्वलाई पनि के सुहाउँदैन भने त्यहाँ स्रोत छ, त्यहाँ ठुलो आयोजना पो अब म पुगिहालौँ भनेर गिद्धे आँखा लगाउनुभन्दा पनि अब त्यो आयोजनालाई सफल गर्ने दुइटै सरकार समितिको कर्तव्य हो। दुइटै सरकार समितिको, फटिक श्रेष्ठको निर्माण गरेको पनि रमेशजीको पनि। मैले यसमा अलिकति रमेशजीलाई पनि भनेको छु, फटिक श्रेष्ठलाई पनि भनेको छु, आयोजनालाई प्रभाव पार्ने किसिमले तपाईँहरू झगडा नगर्नुहोस्, होइन, झगडा गर्नु हुँदैन। यसमा जनता र सरकारहरूलाई न्याय दिने किसिमको तपाईँहरूले सक्नुहुन्छ मर्ज गर्नुहोस्, सक्नुहुन्न त्यहाँको मान्छेलाई बोलाउँ, कसलाई बनाउँ, बोलाउँ न, त्यहाँको सबै नागरिकलाई बोलाएर कसलाई बनाउँ भन्ने पनि भयो। अध्यक्ष नै हुनुहुन्छ त्यहाँ निर्वाचित, अध्यक्षलाई नै सरकार समितिलाई सोधेर उहाँले बनाए पनि भयो, सबै राजनीतिक दलका नेताहरूलाई बोलाएर छलफल गरे पनि भयो। तर यो हाम्रो एउटा कल्चर के विकास भएको छ भने अघि तपाईँले भने जस्तो उपभोक्ता समिति बनाउनदेखि सरकार समिति बनाउनसम्म दलले अतिक्रमण गर्ने, दलले त्यहाँ जबरजस्ती गर्ने, दलका नेताहरू नै त्यहाँ बस्नुपर्छ भन्ने र त्यो स्रोतभित्र दलको पहुँच बनाउने विधिको म विपक्षमा छु। यद्यपि त्यहाँ अर्को फटिक श्रेष्ठ पनि राजनीतिक मान्छे नै हुनुहुन्छ, हारेको के अरे त्यहाँको मान्छे हुन् नि, रमेश मात्रै हो र भन्ने आउला तपाईँलाई, तर फटिक
त्यो मात्रै होइन, फटिक श्रेष्ठ काङ्ग्रेसबाट आए, उता चाहिँ नि नेकपाबाट आए रमेश पौडेल।
एम आए भन्ने छ, त्यो पनि होइन। मूल कुरा त्यहाँको प्रत्यक्ष सरोकार रावा बेसी अघि तपाईँले भन्नुभयो, रावा खोलातिर धेरै ठुलो फाँड छ, दुधकोसीमा अलिकति फाँड छ, ठोट्नेमा पनि थोरै फाँड छ, तर ठोट्नेको फाँड सानो छ, दुधकोसीको फाँड सानो छ। सर्वाधिक धेरै जनसङ्ख्यालाई प्रभाव पार्ने ठुलो बस्ती जाने र दुरो क्षति हुने होइन ठाउँ चाहिँ रावाबेसी हो। रावाबेसीको भनेपछि लामेडा, खार्पा, कुबिन्डे, हौचुर, दुबे, डुम्रे यही नै एरिया बढी प्रभावित हुन्छ, यतापट्टि पनि उतापट्टि पनि, अब यतापट्टि ओखलढुङ्गातिर पनि हुन्छ। त्यसो हुनाले हामीले त्यो क्षेत्रका मान्छेहरूको कुरा त सुन्नु पर्यो नि त। सुन्नका निम्ति त्यहाँको स्थानीय मान्छेले एउटा पछि बनाए, त्यसमा आयोजनालाई प्रभाव पार्ने, दुरुत्साहित गर्ने, आयोजना त्यहाँबाट फर्कियोस् भन्ने कुरा दुइटैले गर्न हामी दिँदैनौँ, गर्नु हुँदैन। तर के हुन्छ भने त्यहाँ न्याय दिने
तर द्वन्द्व त सुरु हुन्छ नि त अब, जस्तो दुईटा सरकार समाज छ,
द्वन्द्व केमा हुने? दुईटा सरकार समितिले के गर्छ भने जनतालाई, नागरिकलाई न्याय दिने। जस्तो तपाईँले सरकार समितिले गर्ने के हो, जग्गा अतिक्रमण गरो, त्यहाँको वन्यजन्तु लगायत चाहिँ प्राकृतिक स्रोत सम्पदाको नाश भयो, त्यसको सुरक्षा नगर्ने हो। त्यो आयोजनालाई कुनै पैसा त जाने होइन। त्यसका निम्ति दुईटा सरकार समितिले आफ्नो कार्यविधि बनाएर दुईतिर काम गर्दा झन् राम्रो पनि हुन्छ। भएन यसलाई हामीले मर्ज गरेर एउटा बनाउन पनि सकिन्छ, छलफल गरौँ, स्थानीय मान्छेहरूलाई पनि राखौँ, स्थानीय जनप्रतिनिधिहरू पनि छन्।
यहाँको भूमिका के रहन्छ?
म समन्वय गर्नेमा रहन्छु। मलाई चाहिँ त्यो आयोजना बन्नुपर्छ। आयोजनामा विदेशी दाताहरूको पनि यो त्यो आकर्षक आयोजना हो, त्यसले हाम्रो खोटाङ जिल्लाको मात्रै होइन, हामीलाई त प्रत्यक्षै लाभ हुन्छ। म पनि एउटा लाभान्वित हुने परिवारभित्रको छु। भएन खोटाङ जिल्लाको त्यो गौरवको आयोजना हो, नेतृत्वले त्यसमा काम पनि गरिरहेको छ। त्यो आजको एमपीले विशालजीले चाहिँ सब मैले गरेँ भन्नुहुन्छ, त्यो एक दिनमा बन्दैन। त्यो आयोजना त विगत 10-12 वर्षदेखि हाम्रो सरकार हुँदा, हामी प्रधानमन्त्री हुँदा, संयुक्त सरकार हुँदा पनि त्यो आयोजनालाई पिकअप गरेर आएको आयोजना हो। त्यसो हुनाले त्यो आयोजनामा बरु विशालजीको राजनीतिक त्यहाँ मान्यजीको अभिलाषा होला, तर म त त्यहाँ मुआब्जा पाउने या मेरो खेत जाने मान्छे हुँ।
होइन। त्यसो हुनाले मेरोमा त्यसमा त भावना जोडिएको छ, मेरो त्यहाँभित्र सङ्कल्प जोडिएको, त्यहाँभित्र सपना जोडिएको छ। किनभने म जन्मिएको घरको जस्तो माया छ, त्यो आयोजनाको मैले खनेको खेतको पनि मलाई माया छ। त्यो खेतको अन्न खाएर म मेरो प्राण बाँचेको छ, यो आवाज आएको छ। त्यसो हुनाले त्यो आयोजना बनोस्, त्यहाँका मान्छेहरूको उन्नति स्तर बढोस् र हाम्रो सोलु ओखलढुङ्गा खोटाङको एउटा गौरवको आयोजना हो, 700 झन्डै 35 मेगावाटको आयोजना, त्यसमा दाता निकायहरू पनि लाभान्वित के अरे लगानी गर्न तयार छन्। त्यो आयोजनालाई हुबहु त्यहाँको माननीय सांसदहरूसँग समन्वय गर्ने, स्थानीय जनतासँग समन्वय गर्ने, मान्यहरूले जताभावी गरे हारेको मान्यको 14,000 भोटको मैले त्यसको प्रतिरोध गर्ने अधिकार पनि मलाई छ नि त, होइन। त्यसलाई सङ्गठित गर्ने, समन्वय गर्ने, एकअर्कासँग गाँस्ने, एकअर्काको कुरा सुन्ने, त्यो कामका निम्ति त्यो पुलको काम चाहिँ मैले गर्छु।
अन्तमा हाम्रो देशपोस्टका दर्शकहरू, विशेष गरेर खोटाङ जिल्लाका नागरिकहरूले यहाँसँग के अपेक्षा राख्ने यहाँसँग?
त्यो त नागरिक त मलाई के लाग्छ भने म मेरो निष्ठामा, मैले घरमा पनि मेरो वाइफलाई भन्छु कि म मेरो निष्ठामा तलमाथि भयो भने तिमीले प्रश्न उठाउनु। म मेरो खोटाङको जनतालाई मेरो सानो जीवनदेखि जुङ्गा नआउँदादेखि म राजनीतिमा लागेको, मेरो परिवारको पनि पृष्ठभूमि सामाजिक आन्दोलनमा राजनीतिमा लागेको। त्यसो हुनाले मैले कुनै गल्ती गरेँ भने, नचाहिँदो काम गरेँ भने, चाहे त्यो विकास निर्माणका सन्दर्भमा होस्, चाहे नागरिक आन्दोलनका सन्दर्भमा होस्, चाहे प्रजातन्त्रका मूलभूत सिद्धान्त र व्यवहारहरूमा हामीले अप्ठ्यारो पर्ने किसिमको मबाट कुनै गल्ती भयो भने नागरिकले मबाट के गरून् भने आलोचना गरून्, मलाई चाहिँ नि त्यसबारे टिका टिप्पणी गरून्। म नागरिकको तुलोमा, न्यायको तुलोमा जहिले पनि जोखिन तयार भएको मान्छे हुँ। जहिले पनि उहाँहरूले त्यो तुलोमा राखेर मलाई जोख्नुहोस्। र म चाहन्छु कि खोटाङ जिल्ला का नागरिकले चाहिँ नि म चाहिँ त्यो चाहन्छु। अब मेरो नागरिकसँग चाहिँ अपेक्षा के छ भने अब यो खास गरी दल भनेको दलभन्दा पनि अब दलभित्रका पात्रहरूलाई छान्ने चरित्रमा पनि तपाईँले चाहिँ पात्र चाहिँ खराब छान्नुभयो, गतिलो मान्छे छान्नु भएन, अनि रिजल्ट चाहिँ तपाईँ गतिलो खोज्नुभयो भने जिल्लाको विकास हुँदैन। खोटाङ जिल्ला एउटा सम्भावना बोकेको जिल्ला हो। अत्यन्त त्यहाँको चाहिँ नि जनशक्ति हेर्नुहुन्छ भने युरोप अमेरिकामा पनि गएर धेरै राम्रो गरेको, अब अरबमा गएर पनि धेरै राम्रा गरेका, अनि स्थानीय तहमा बसेर पनि शिक्षामा स्वास्थ्यमा धेरै राम्रो काम गर्न सक्ने जनशक्ति छ, उर्वर भूमि छ, कृषियोग्य जमिनहरू छन्, पर्यटकीय स्थलहरू छन्, हलेसी लगायतका ठुलै पर्यटकीय स्थलहरू छन् भने जनशक्ति पनि राम्रो भएको, भूमि पनि राम्रो भएको, अनि कुनै राजनीतिक डिस्टर्बेन्सहरू अवरोधहरू पनि छैनन् भने खोटाङ जिल्ला विकास निर्माण र राष्ट्रिय नेटवर्कमा किन जोडिन सकेन? के कारणले जोडिएन भन्दा गतिलो प्रतिनिधि खोटाङ जिल्लाले पाएन अथवा गतिलो प्रतिनिधि खोटाङ जिल्लाले चुनेन, जनताले चुनेन नि त। जितेको प्रतिनिधिले गाँस्नु पर्ने हो नि त, राज्यसँग कसले गाँस्छ त? अहिलेको खोटाङको प्रतिबिम्ब भनेको त म होइन नि, म त हारेको मान्छे हुँ, म सहायक मान्छे हुँ। प्रमुख मान्छे त मलाई जित्ने साथीहरू जो सङ्घीय प्रदेशमा जित्नुभयो, सङ्घीयमा जित्नुभयो, जसले प्रदेशमा जित्नुभयो, ती साथीहरूले खोटाङलाई गाँसे कि गाँसेनन्? जनप्रतिनिधि नागरिक आन्दोलनसँग गाँसिएको, सामाजिक आन्दोलनसँग गाँसिएको, दुस्संस्कृति र दुर्व्यवहारसँगका विरुद्ध उभिएको त्यो व्यक्तित्वले मात्रै खोटाङलाई जोड्न सक्छ। र हामी सबै नेताहरूलाई जोख्नु पर्यो, तुलामा राखेर त्यसको योग्यतामा उभ्याउन जोख्न सक्नु पर्यो।
सुभाष सर, यहाँले निकै महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, यो समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
होइन, हामीले मलाई त सम्झनु भयो। अब तपाईँहरू मिडिया नै हो हाम्रो सबैभन्दा तेस्रो आँखा। हामी त राजनीतिक दलहरू त पहिलो दोस्रो आँखा हो। हामी त दलको नियन्त्रणमा पनि हुन्छौँ, पार्टीको नियन्त्रणमा पनि हुन्छौँ, कहिलेकाहीँ विवेकको बन्धक पनि हुन्छौँ लोभले। तपाईँहरूले जसरी जोड्नुभयो, सम्झनुभयो र नागरिकसँग जोड्ने जुन प्रयत्न गर्नुभयो, यसका प्रति देशपोस्ट परिवारलाई विशेष गरी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, हामी यतिन्जेलसम्म खोटाङका नेपाली काङ्ग्रेस महासमिति सदस्य सुभाष पोखरेलसँग हामीले कुराकानी गरिरहेको थियौँ। राष्ट्रिय राजनीति, स्थानीय तहको चाहिँ विकास निर्माणको पद्धति र समस्या र चुनौतीहरूको विषयमा हामीले यतिन्जेलसम्म कुराकानी गऱ्यौँ र हामीलाई निरन्तर रूपमा यहाँले फलो गरिदिनु भयो र निरन्तर फलो गरिदिनु हुनको लागि देशपोस्ट टिभी हेरिदिनु हुनेछ र हामीलाई आवश्यक सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि अनुरोध गर्दै हाम्रो यो भिडियोलाई यहाँले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।